हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तदिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कन कनमा मन यो भुलेर, धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराई, घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरच्यं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको हिजो 28औं अध्याय पाठ पारायण सकेर आज 29औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। हरि ओम तत्सतं श्री हरे नमः। अथैकोनत्रिंशत्तमोऽध्याय 29 अध्यायको श्री हरे नमः। ओम प्राचीन बहिरुवाच भगवती वचुवाच नाभि सम सम्यगमयं कवयतादि जानन्ते न वयं कर्म मोहितां। नारदुवाच पुरुषं पुरञ्जनं विद्यादं यतकीर्तात्मनं पुरं एकदिद्ये चित्रं दुपात्मां बहुपादं पादकं यो विज्ञाता रहस्यं पुरोद्रस्यं सकेश्वरः येन्नं विज्ञायते पुनिवता व्रतानां क्रियागुणये यदा जिघ्रेक्षणं पुरुषं कात्रेक्षणं प्रकृते गुणान् नवद्वारं स्तमगान्द्रीं तत्र हनुमन्तं साद्विधे बुद्धिं तु प्रमदां विद्यानां महामहेति कृतमं यामिष्टायन्तं देवमेष्टां पुमानं भुगतिं दक्षिणागुणान्। ॐ दक्षिणागुणान्। सखाय इन्द्रियागणां ज्ञानकर्मं च यत्कृतं सख्यानां वृतवेशा प्राणां पञ्चवृत्तिर्थोरगः बृहदुलं मनोविद्यानुभद्रनिकामयं पञ्चालं पञ्चविषायां मध्यं नवकं पुरम् अक्षिणी नासिके कर्णो स्वमुखं सिग्नवाचा गुदाविधिं दे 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 द्वं द्वं द्वारं वरदेतानां यतेन्द्रिय संयुक्ततः अक्षिणी नासिके आस्ममेतिं पञ्चम पुरं कृत्वा दक्षिणां दक्षिण दक्षिणा दक्षिणं कर्णम् उत्तरं चोत्तरं स्मृतं पश्चिमे यथाधोदारौ गुदं शीशानं योचते खदोदातानं विमूर्खे चात्रं नेत्रे एकन्नं निर्भिते रूपं वृजाभितं तस्मिन् विजते चक्षुषे सस्वर नलिनी नालिनी नासे गन्धं सौरमुच्यते घ्राणो वधुचं मुख्यायं विष्णु मृगसद्विद्रस आपणो विवासो चित्रमन्दो बहुधनं पितृहो दक्षिणं कर्णम् उत्तरो देवतो स्मृतं प्रवृत्तिं च निर्वृत्तं च शास्त्रं पञ्चालसङ्गीते पितृयानं देवयानं श्रोता श्रोतं राजं वज्रित आसुरी मेढरुतानां मर्याव्यायो ग्रामीणां रथे उपस्थं दुर्बलं प्रोतां निर्वृतं गुणगुर्धम् उच्यते। वैशाहं नरकं पायुर्लुप्तकोचधनं तु मे ऋणो। हस्तपादो पुमां साताभ्यां युतो याति करोति च। अन्तपुरं च हृदयं विशुचिमर्दनम् उच्यते। तत्र मोहं प्रसादं वा हर्षं प्राप्नोति तदं गुणै। यथा यथा विक्रियचं गुणाक्तुं विकरोति वा तथा यथोपस्थं धर्मात्मं तत्वृत्ति न कुर्यायते। देहो रचमिन्द्राभिस्थानं सवत्सरं योगते। दिक्मर्चनं करवस्कृतध्वजं पञ्चम सुबन्धुधुर। मनोरश्मि बुद्धिमुहूर्तो हन्निचोचं द्वन्द्वकुबरं पञ्चेनं निर्धानं ये प्रत्यक्ष सप्तधातु वरुथकः आकुर्ते विकर्तो ब्रह्म मृगतृष्णा प्रभावते। एकादशो इन्द्रियार्चो पञ्चम सुना विनोदकृतं संवत्सरं चण्डीवेगं कालो येनोपलक्ष्यत। तस्याहीनं गन्धर्वा गन्धर्वो रात्रयं स्मृतं हरन्त्यायो परेकर्त्यां षष्ठोत्तर तत्रयं कालकन्या जरा साक्षात् लोकास्तां नाभिनन्दते। सोसारं जगृते मृत्युक्षयायामेव नेश्वरः। आदयो व्यवस्था येषां सैनिका एव नासुरा। भूतोपसंगारसुरयं प्रज्वलं द्रिविजो ज्वरः। एवं बहुवृतानां खैरभूतात्मसम्भवै किल समानं शतं वर्षं देहे देहि तमोवृतः। प्राणेन्द्रियधनो धर्मात्मा संयस्तिं निर्गुणं शेते कामबलामेतं ध्यायेन ममाहमिते कर्मकृते। यदास्तनमच विज्ञानं भवन्तं परं कुरुं गुरुं। पुरुषो षष्ठो विस्तानां गुणेषु प्रकृतिषु दृकः। गुणाभिमानी च स सदा कर्माणि कुरु वंशः। शुक्लकृष्णलोहितं वा यथा कर्म विजायते। शुक्लात्मा प्रतिमुष्टीनां ठानुलोकानाप्नोति कैरचितः। दुःखोदकारणं क्रियात्मा सात्मनं शोकोस्तामनं क्वचितः क्वचित् पुमानं क्वचित् त्रे क्वचितो भयामन्दधे। देवो मनुष्यधृतानां यथा कर्मगुणं भव। छुत परितो यथा दीनं सारमेयो गृहं गृह चरणं वितन्ति यतीनं दण्डमोदनमेव वा। तथा काममाशयो जीवम् उच्चपथं भ्रमणं रूपसतां मध्यं बाबायातिं तिष्ठं प्रिया प्रियं दुःखवेतरेणातां देवो भूतात्मा येषु जीवस्यं न वेच्छाजेदं स्वचेतं तत्त्व प्रतिक्रिया। यथा ये पुरुषो भारं शिरसां गुरुमूर्धनं तं स्कन्ध्यं च साधेनं यथा सर्वा प्रतिक्रिया। नैकान्तं प्रतिकारं कर्मणां कर्म केवलं द्वयं हास्तिव्रतं प्रभृतं स्वयं स्वनं युवानः। अर्थे हावेशं सभे सभेता निर्वर्तते मनसा लिङ्गरूपेण स्वायेन विचरो यथा। अधात्मो मनभूतस्यं यतो धर्मपरम्परावृतं संवृतं विधवेच्छेदो भक्तानां परमया गुरो। वासुदेवं भगवती भक्तियोगं समाहितं प्रचितिनं वैराग्यं ज्ञान च जनयिष्यते। स्वचिरादेवं राजर्षिं स्वदानं तु कथाश्रय। श्रीव्रतं श्रद्धाय धनस्तिं नित्यं स्वदायतां धियेतः। यत्र भगवानं राजनं माधवो साधवो विशदाशय। भगवत गुणानुकथानुश्रवणाग्रस्तानां चेतसः बस्तिं तस्मिन् मनः मुखरतीनां मधुमिचारां त्रिविस्थानं ईशुष्यता सरितं परितं सर्वन्ते। ताये पृथिवीस्थानं निर्भं गाठकणैस्तोत्रं स्मृतं समवृतं भयशोकमोह। एतैरूपव्रतं नित्यं जीवलोकं स्वभावजये न करोति हरेणोऽसो कथा मृतं निधौ रतिं। प्रजापते पते साक्षात् भगवानं गिरीशो मनु दक्षादयं प्रजादोक्षं नैवे नैष्ठेकासनकादय। मरिचित्रं गिरसङ्गौ पुलतस्यं पुलस्य पुलः क्रतो भृगुवसिष्ठं ये मन्दता ब्रह्मावादिनः।
अदापि वाचनं पता योतं पोधिविद्यां समाधिभिः पश्यन्तं तोपि न पश्यन्ति पश्यन्तं परमेश्वरम्। सप्त ब्रह्माणि दुष्टा परं चरन्तं उत्थिता परे तरे मन्त्रलिङ्गं विवेचिनं भजन्तो न विदु परं। यदा येनु यमनुगृहातिं भगवान् न समापितं सजाति मते लोके वेदे च परितिष्ठते। तस्मात्कर्तसु वसिचानं सन्नमार्थं काशीसु मार्ततिष्ठं कथा श्रुतं विसृजं सवा पृष्ठं वसु स्वयं लोकं न विदते यैव यत्रं देवो जनार्दनम्। आहुर्धुर्मं देव वेदं सत्कर्मं मतदित आतर आस्त्रियादमय प्राज्ञं कार्येन्द्रिय छित्ते मण्डलं स्तम्भो वृतधान्मणि कर्म नावैसिं यत्परं तत्कर्मं हरितोषा यथा यसां विद्या तन्मं ते यः हरे हरिदेहभृतामात्मां स्वयं प्रकृतिनिर्भरं तत्त्वा च मूलं शरणं यतक्षीणो निर्णामिह। सवै प्रियस्थानं येयोतं न भवमण्डलभवे इति वेदं सवै विद्वानं यो विद्वानं स गुरुहरे। नारदुवाच प्रश्नम् एवं हिंसं छिन्नो भवतं पुरुषो वर्ष अन्नभवतो गुह्यानां निशामयो सुनिश्चितः। क्षुद्रस्वरं सुमनासानं शरणो मिथिर्वातां रौतचण्डभिर्चा घृणासां लुब्धकर्मणम् अग्रे विकानं सोत्रिभवतो विगगण्यं यान्नं पृष्ठे मृगं मृगयं लुब्धकं बाणभिन्नवम् अस्यार्थः सुमनं समणां त्रीणां शरणम् आश्रमे पुष्पमधु गन्धमं वचुतं काश्यानं कर्म विवापाकजं काममुखबलं जैव्यहसं चौतपश्चादयादि। विचिन्तावदनं मिथुनि भूयं तत्त्वविनिशितं सितमनसमं षड्वेतानं षड्माचानं विनुमासा विनियतानं हरवनिता द्विजानं नालापेतवातितः। रामते प्रलोभितकर्मणं कर्मे विगुर्धवितात्मनम् अयुषथा तोत्रवास्थानं कालकलं विशेषणानं विगणमेशं गृहेषु ये विरान्तः। पृष्ठतम् एवं परोक्षणं प्रवृत्तं लुब्धकं कृतानुसरणे मिषं परादिवसनं तमे ममात्मनोऽहं राजनं भिन्नहृदयं द्रष्टुमहर्षितः सितेः। सन्तोऽयं विचायं मृगचेष्टिनामात्मनो चित्तानां निर्थं हर्षिकः कर्णध्वनि च चिते जङ्घानं सहस्रमासानं युतानं गायथं प्रणिहितं संहरशरणं वीरं क्रमिणं। राजोवाच श्रुतं विक्षीणं ब्रह्माणं भगवानं यद्भासत नैतजानं नुपात्यायां किं न ब्रूहिं दिविर्दुह यदि। संयोत्रं तु मे विभ्रंशं संच्छिन्नतो कृतो महान् क्रियतं च हि मोहन्तीं यत्र नेत्रे यः वृतय। कर्माण्यया भरते येनं पुमानिहं विहाय तमम् अमूत्रायेनं देहेनं जुष्टानि स यत् सुनेते यदि वेदवेदां वादं श्रूयं तत्र तत्र कर्म यत् क्रियते प्रोतं परोक्षं न प्रकाशते। नारदुवाच येनैवारभते कर्मं तेनैव मूत्रं तत् पुमान् भुङ्क्ते हावानाध्यानेनं लिङ्गेन मनसा स्वयं शयानं मिमामुष्यामृतं स्रवन्तं पुरुषो यथा कर्मान्धीयतेन भुङ्गते तादृशेनेतरेणं वः। ममैते मनसा यदं सावहतेमिति ब्रुवन गृह्यातात् पुमानं राध्यं कर्म एनं पुनर्भव। यथा युनिमितं चेतमोक्षे वैरिण्यतं इन्द्रिययुतम् एवं प्रादेशोनं कर्म लक्षयं चित्तवृत्तिवं नानुभूतं कुञ्चानेनं देहवेष्टां तुष्टमाश्रं कदाचितं तु फलयेष्टां यत्पुरं यादा कृतात्मनि तेनास्यं तादृशं राजनं लिङ्गोनं देवसम्भवं श्रुत्वानं सनुभूतर्षु न मनं सुविष्टं हर्ते। मन एवं मनुष्यस्थं पूर्वरूपाणि संसते भविष्यति भद्रं ते तथैव च न भविष्यति। अष्टवर्तु श्रुतं च चात्रं कोचिमन्तमसि दृश्यते दृश्यते। यथा तदानुमन्तव्यं देशकालं क्रियाश्रमय सर्वे क्रमानुरोधेन मनसेन्द्रियगोचरा। आयान्तिं वर्गसो यान्ति सर्वे मनसो जनाः। सत्वैकण्ठिके मनसि भगवत पादवर्तिनि तमचन्द्रमसि देवं मो पराज्याव भासते। नाहमर्वेति भावतं पुरुषे व्यवथितते यावतं बुद्धिमानोऽसं क्षणं गुणविहीनं हानितवान्। सुप्ति मूर्छ मुच्छो पतापेषु प्राणमायनं विधायत निगयतमैष्टं ज्ञानं मृतप्रज्वलयोरपि गर्भे बाध्यो बाल्यपेदानां पौषकलं यकेदाचनं सविधं तदा लिङ्गं न दृश्यं यूनं कुयां चन्द्रमसो यथा अर्थेन भाविद्यमानेन पे संसृतिनं निर्वर्तते ध्यायेन विषयानस्यं शून्यार्थागमो यथा। एवं पञ्चविद्यं लिङ्गं विवृतं षोडाशविस्तत्रिवं यशं चेतनायां युक्तो जीवम् इत्यभिधीयते। अनेन पुरुषो देहानुपादते विमुच्यते। हर्षशोकं भयं दुःखं सुखं चानेन विदन्ते। यथा तृष्णं जलं लोकेयं न पलायात्मयातति च न तु यन्द्रियव्यवस्थानं प्राणोऽपि प्राणेन्द्रियं विमन्ति जनाः। यावदन्तयं न व्ययन्ति व्याधायेनं कर्मणां मन एवं मनुनेन्द्रियभूतानां भवभावनं यदा दक्षिणाहितानां ध्यायेनं कर्माण्यं चिनो रेत्रां संस्कृतं सतिकर्मण्यं विद्यायां बन्धकर्मण्यं यात्मनम्। अतस्तं प्रवाहतं भजं सर्वात्मनं हरिं पश्यतं च तात्मकं विश्वं थूलं युतात्पतया मायां तेता। मैत्रुवाच भागवतं मुख्यो भगवान् नारदो हंसयो गर्तिमं प्रदर्शं हानुमात्रा मन्त्रयं सिद्धलोकं ततो गमं प्राचीनं बहिराजर्षिं प्रजासर्गाभिरक्षणम् आदेशं पुत्राणां गमतं पशे कपिलाश्रमं तत्रैकाग्रामणां वीरो गोविन्दं चरणाम्बुजमं विमौतं सङ्गोनुभजनं भौतं तत्साम्यं तामगताम्। एतदध्यात्मं परारोक्ष्यं गीतं देवर्षि नारायण ये श्रावणं रेणुचां लिङ्गेन विमुच्यते। एतन्मुकुन्दं दशयां भुवनं पुराणं देवर्षि मोखने श्रेतं तात्मनं शौचनं ये कृत्यं समानाधिगच्छति पारयेष्टां नाशितं भवे प्रमितिं मुक्तसम्भवबन्धवम्। अध्यात्मं परोचा पारोक्ष्यमिदं मर्यादितं गमदोत्तमम् एवं शीघ्रायं श्रमं पुंसछिन्नो पुत्रं च संशय। इति श्रीमद्भागवते महापुराणे चतुर्थे स्कन्धे विदुरमैत्री संवाद प्राचीनं बहिरिणी नारद संवादो नामैकोनत्रिंशोऽध्याय। ओम श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। अब श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको 29औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। अब कथामा राजा प्राचीन बलिले भन्नुभयो, के भन्नुभयो भन्दाखेरि राजा प्राचीन बलिले भन्नुभयो, हे भगवान, हजुरको कुराको गुण अभिप्राय मैले राम्ररी बुझ्न सकिनँ। यसको तात्पर्य ज्ञानीहरू नै बुझ्न सक्छन्। इन्द्रिय मुखका निम्ति यज्ञादि कर्ममा लिप्त रहने हामी समानका मानिसले कसरी बुझ्ने? त्यसपछि नारदजीले भन्नुभयो, तिमी यसलाई जीव भन्ने ठान, जसले आफ्नो निम्ति एउटा, दुईवटा, तीनवटा, चारवटा अथवा अनेक वा खुट्टै नभएको शरीर रूप पुर अर्थात् भोग गर्ने भावना उत्पन्न गर्दछ। यसै कारण यसको नाम हो पुरञ्जन, अर्थात् नगरको निर्माण गर्ने राखिएको हो। त्यस जीवको अभिज्ञात नाम गरेको जो भित्र कहिएको छ त्यो ईश्वर हो। कुनै प्रकारको नाम, गुण अथवा कर्मद्वारा जीवले त्यसको पत्तो लगाउन सक्दैन। जब यस जीवलाई दुःख सुख रूप मायाको समस्त विषयको भोग गर्ने इच्छा हुन्छ, त्यति बेला यो अरू शरीरको अपेक्षा नौ ढोका, दुई हात र दुई खुट्टा भएको मनुष्य शरीरलाई नै उत्तम सम्झन्छ। बुद्धि अथवा अविद्यालाई पुरञ्जन नाम गरेकी त्री सत्म सम्झ। त्यसैले गर्दा देह इन्द्रिय आदि म मेरो भन्ने भाव उत्पन्न हुन्छ र शरीरमा यसैको आश्रय लिएर पुरुषले इन्द्रियद्वारा माया सम्बन्धी विषयको भोग गर्दछ। 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय यी 10 ती स्त्रीका मित्र रूपमा वर्णन गरिएका छन्। यिनैद्वारा यस प्रकारका ज्ञान र कर्म हुन्छन्। इन्द्रियका अगणित वृत्तिहरू व्यापार नै तिनका सखी हुन् र प्राण, अपान, व्यान, उदान समान रूप 5 वृत्ति भएको प्राणवायु नगरको रक्षा गर्ने 5 फणा भएको सर्प समानको हो। दुवै प्रकारका इन्द्रियहरूको नायक मलाई तै 11औं महाबली योद्धा सम्झनु पर्दछ। इन्द्रियका शब्द स्पर्श आदि 5 विषय नै पञ्चाल देश हुन्, जसको बीचमा यो ढोका भएको नगर अर्थात् मनुष्य शरीर रहेको छ। यस नगरमा एक एक स्थानमा दुई दुई ढोका जो कहिएका छन् ती दुईवटा नेत्र हुन्, दुई नाकका पोरा, दुई कानका प्वाल हुन्। यिनको साथमा मुख, लिङ्ग र गुहाद्वार यी अरू तिनलाई मिलाउँदा जम्मा 9 ढोका हुन्छ। जीव यिनै ढोकाद्वारा आफ्ना प्रत्येक इन्द्रिय रूप मित्रसँग प्रत्येक इन्द्रियका 12 विषयको भोग गर्दछन्। यीमध्ये दुईवटा आँखा, दुईवटा नाक पोरा र एउटा मुख यी पूर्वपट्टिका ढोका भए। दाहिने कान दक्षिणपट्टिको र देब्रे कान चाहिँ उत्तरपट्टिको ढोका सम्झनु पर्दछ। गुद्वार र लिङ्ग यी तलका दुईवटा प्वाललाई पश्चिम ढोका भन्दछन्। दुईवटा नेत्र नै एकै ठाउँमा बनेका खधोता र आभिमुखी नामका दुईवटा ढोका हुन्। रूपभित्र विभाजितम नामको देश हो। जीव चक्षु इन्द्रिय हो। सहायताले यी ढोकाद्वारा यस देशको अनुभव गर्दछन्, अर्थात् रूप देख्दछ। दुईवटा नाकका पोरालाई नलिनी र नालिनी ढोका भनेको हो। नाकको विषय गन्ध नै सौरभ भन्ने देश हो। घ्राणेन्द्रिय अवधूत नामको मित्र हो। मुख मुख्य नामको ढोका हो। त्यसमा रहने वाक्य शक्ति विषय हो र त्यसको स्वाद लिने रस जिब्रो चाहिँ रसज्ञ नाम गरेको मित्र हो। वाणीको व्यापार अर्थात् बोल्नु आपण नामक देश तथा अनेक प्रकारको अन्न बहुधन देश हो र दाहिने कानलाई पितृहु र देब्रे कानलाई देवहु भनेको हो। कर्मकाण्ड रूप प्रवृत्ति मार्गमा शास्त्र र उपासना रूप निर्वृत्ति मार्गमा शास्त्र नै दक्षिण र उत्तर देश हुन्। श्रवणेन्द्रिय नै श्रुतिधर नाम गरेको मित्र हो। यसको सहायताले दाहिने वा देब्रे कानद्वारा कर्मकाण्ड र निर्वृत्ति विषयमा शास्त्र श्रवण गरेर जीव क्रमशः पितृयान, पितृलोक र देवयान देवलोकतिर जान्छन्। लिङ्ग नै आसुरी नामक पश्चिम ढोका हो। यसैद्वारा स्त्री प्रसङ्ग गर्नलाई नै ग्रामक नामको देश भनेको हो। लिङ्गमा रहने उपेन्द्रिय दुर्मत नामक मित्र हो। गुदा नैऋत्य नामको पश्चिम ढोका हो भने नरक वैषम नामको देश हो र अनि गुद्वार रहने पायो इन्द्रिय लुब्धक नामको मित्र हो। यसभन्दा अरू जुन दुई पुरुष अन्धा भनिए ती हात र खुट्टा हुन्। यिनैको सहायताले जीव काम गर्दछन्, आउने जाने गर्दछन्। हृदय नै अन्तर्पुर हो। यसमा रहने मन नै विसूची नामक प्रधान सेवक हो। जीव मनमा गुणद्वारा नै प्रसन्न सुख दुःख आदिको अनुभव गर्दछन्। यद्यपि जीव निर्विकार र बुद्धि पुरञ्जनकी रूपी युवतीका विकारले जीवलाई लिप्त गराएर उसैको अधीन हुन्छ, बन्धनको अनुभव गर्न थाल्दछ। शीघ्रगामी रथमा चढेर राजा पुरञ्जन शिकार खेल्न गएको कुराको तात्पर्य भन्दछु। शरीर नै त्यो रथ हो जसमा ज्ञानेन्द्रिय रूपहरू 5 ढोका जोतिएका छन्। वर्षको आउनु जानु त्यस रथको गति हो। पाप पुण्य यी दुई प्रकारका कर्म नै त्यसका पाङ्रा हुन्। 3 गुण त्यसको ध्वजा र अपानादि 5 प्राण बन्धन हुन्। मन त्यसको लगाम हो, बुद्धि सारथी हो र हृदय बस्ने स्थान हो। सुख दुखादि द्वन्द्व त्यसका जुवा हुन्। इन्द्रियका शब्दादि 5 विषय त्यसमा राखिएका शस्त्र हुन्। मेद मज्जा हाड आदि 7 धातु त्यसका पर्दा हुन्। 5 कर्मेन्द्रिय त्यसका 5 प्रकारका गति हुन्। श्वान शरीर रूप यस रथमा चढेर रथी रूप यो जीव मृगतृष्णा समानको मिथ्या विषयतिर दगुर्दछ। 11 इन्द्रिय त्यसका सेना हुन्। 5 ज्ञानेन्द्रिय विषय ग्रहका गर्नु नै शिकार खेल्नु हो। जसद्वारा कालको ज्ञान हुन्छ त्यो संवत्सर नै चण्डवेग नाम गरेको गन्धर्व राजा हो। उसको अधीनमा 360 गन्धर्व जो बताएका छन् ती दिन हुन् र ती यस 60 रात्रि गन्धर्वका त्रे हुन्। यी 360 र रात्रि पालै पालोसँग चक्कर लगाएर मनुष्यका आयु क्षीण गर्दछन्। वृद्ध अवस्थामा नै साक्षात् कालकन्या हो। यसलाई कुनै पुरुषले पनि मन पराउँदैनन्। मृत्यु रूप यमराजले लोकको संहार गर्नको निम्ति त्यसलाई बहिनी मानेर स्वीकार गरे। मानसिक र शारीरिक क्लेश त्यस युवराजका आज्ञाकारी यवन सैनिक हुन् तथा प्राणीलाई कष्ट दिएर मृत्युको मुखमा लैजाने चाहिँ शीत उष्णादि दुई प्रकारका जोर प्रजोर नामक मृत्युका भाइ हुन्। यस प्रकारसँग यो देहाभिमानी जीव अज्ञानले आच्छादित भएर अनेक प्रकारका आदि भौतिक आदि कर्म आध्यात्मिक र आदि दैविक कष्टको भोग गर्दै गर्दै 100 वर्षसम्म मनुष्य शरीरमा परिरहन्छ। वास्तवमा निर्गुण ईश्वरको स्वरूप भए तापनि प्राण इन्द्रिय र मनकै कर्मलाई आफूमा आरोपित गरी म मेरो भन्ने अभिमानले बाँधिएर सूत्र वियोग भोगको इच्छाले नाना प्रकारको कर्म गरिरहन्छ। यो जीव वास्तवमा स्वयं प्रकाशमान छ तापनि जबसम्म आफ्नो रूपलाई चिन्दैन तबसम्म सबैका परमगुरु श्री भगवानको स्वरूपलाई चिन्दैन तबसम्म मायाको गुणमा लिप्त भइरहन्छ। अनि ती गुणहरूको अभिमानी भएकोले विवश भई सात्विक राजस लोहित र तामस कृष्ण शुक्ल पक्ष र कृष्ण पक्ष कर्म गरिन्छ। यी कर्मको अनुसार भिन्न भिन्न योनिमा जन्म लिन्छन्। यसै कारण यो जीव कहिले त सात्विक कर्मद्वारा धेरै चमत्कारयुक्त स्वर्गादि लोकमा जान्छन् त कहिले राजसी कर्मद्वारा दुःखमय मनुष्यादि रजोगुणको लोकमा उत्पन्न हुन्छन्, जहाँ कि त्यसले किसिम किसिमका कर्मको क्लेश भोग्नु पर्दछ र कहिले तमोगुणी कर्मद्वारा शोकपूर्ण तमोमय तीर्थ आदि योनिमा जन्म लिन्छन् र यस प्रकारसँग आफ्नो कर्म र गुण अनुसार कहिले देवयोनिमा, कहिले मनुष्य योनिमा, कहिले त्रि पशुपन्छी योनिमा जन्म लिएर त्यो अजानमा जीव पुरुष कहिले त्रि कहिले नपुंसक हुन्छन्। जसरी भोकले व्याकुल भएको बिचरो चरो कुकुर आश्रयको निम्ति घर घर डुल्दा आफ्ना प्रारब्ध अनुसार कहीँ लट्ठी खान्छन्, कहीँ भात खान्छन्। त्यसै गरी यो जीव पनि चित्तमा नाना प्रकारको वासना लिएर उच्च नीच मार्गमा घुम्दै घुम्दै उत्तम मध्यम र अध्यम योनिमा भएर पार गरेर आफ्ना कर्म अनुसार प्रिय अप्रिय सुख दुःखको भोग गर्दछन्। यी दुःखलाई दूर गर्ने उपाय गर्नाले छुटकारा पाइएला भनौँ भने पनि त्यो कुरा छैन। कारण आदि दैविक, आदि भौतिक र आदि आध्यात्मिक यी तीन प्रकारका दुःखमध्ये कुनै न कुनै एउटाबाट जीवको सर्वथा छुटकारा हुनै सक्दैन। जसरी टाउकोमा भारी बोकेर लैजाने पुरुषले टाउको पीडा दूर गर्न त्यो भारी काँधमा राख्यो भने टाउको पीडा दूर हुन्छ।
तर काँधमा पीडा हुन थाल्छ। त्यस्तै गरी कुनै उपायद्वारा मानिसले एक प्रकारको दुःखबाट छुट्टी पायो भने पनि अर्को दुःख आएर उसको शिरमा सवार भइरहन्छ। हे शुद्ध हृदय राजन, जसरी सपना र सपनामा देखिने अर्को सपना दुवै प्रकार बराबर हुन्छन्, सपनाद्वारा अर्को सपना दूर हुँदैन, त्यस्तै गरी कर्मले कर्मको राम्रोसँग प्रतिकार हुन सक्दैन। किनकि गरिएको कर्म तथा त्यसको प्रतिकार निम्ति गरिएको कर्म दुवै अविद्यायुक्त हुन्छन्। जसरी स्वप्न स्थानमा मनोमय लिङ्ग शरीरले विचरण गर्ने प्राणीलाई स्वप्नको पदार्थ नभए तापनि भए जस्तै प्रतीत हुन्छन्, त्यस्तै गरी यो दृश्य पदार्थ वास्तवमा नभए तापनि अज्ञानेन्द्रिय नछुटेसम्म भए जस्तै प्रतीत हुन्छन् र जीवलाई जन्म मरण रूप संसारबाट मुक्ति मिल्न सक्दैन। यिनको आध्यात्मिक निर्वृत्तिको उपाय त एकमात्र आत्मज्ञान नै हो। जुन अविद्याले गर्दा परमार्थ स्वरूप आत्मालाई नाना प्रकारको अनर्थको प्राप्ति हुन्छ, गराउने जरणा गणा संसारमा प्राप्त हुन्छ, त्यस अविद्याको निर्वृत्ति गुरु स्वरूप श्रीहरिमा सुदृढ भक्ति हुनाले हुन सक्दछ। भगवान वासुदेवमा एकाग्र मनले राम्रोसँग दृढ गरिएको भक्तिभावले जीवमा माया रे चित्त विषय भोगदेखि वैराग्य एवं तत्त्वको ज्ञान समेत उत्पन्न गरिदिन्छ। हे राजस, अच्युत भगवानको कथाको आश्रयमा रहने यो भक्तिभावको प्रतिदिन श्रद्धापूर्वक भगवानको कथा सुन्ने अथवा भन्ने मानिसलाई झट्ट प्राप्ति हुन्छ। भगवानका गुणको वर्णन गर्न अथवा सुन्नमा तत्पर रहने विशुद्ध चित्त र साधु स्वभावका भक्तजन रहन्छन्। त्यस भक्त मण्डलीमा महापुरुषको मुखबाट निस्केको श्री मधुसूदन भगवानको चरित्र रूप शुद्ध अमृतले भरिएका अनेक नदी बगिरहन्छन्। हे राजन, जो मानिस एकाग्र भएर कान लगाएर त्यस अमृतको बेसरी पान गर्दछन् र कहिले पनि तृप्त हुँदैनन्, तिनलाई भोक प्यास भय शोक र मोह आदि कुनैले अलिकति पनि सताउन सक्दैन। जन्म जन्मान्तरको संस्कारले गर्दा माथि कहिएका ताप मानसीको निम्ति स्वाभाविकै हुन्छ। यिनै भोक प्यास आदि विघ्नले गर्दा घेरिएर रहने हुनाले जीवले श्रीहरिको कथा अमृत प्रेम गर्दैन। अरूको त के कुरा, प्रजापतिहरू पनि साक्षात् ब्रह्माजी, भगवान शङ्कर, स्वयम्भू मनु, दक्षादि प्रजापतिगण, शौनकादि नैष्ठिक ब्रह्मचारी, मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुल, क्रतु, भृगु, वशिष्ठदेखि लिएर म नारदसम्मका सम्पूर्ण वेदवादी जति मुनिहरू छन् ती सबै अनेक प्रकारको व्याख्या गर्नमा कुशल भए तापनि तप उपासना र समाधिद्वारा खोज्दा खोज्दा हार खाइसकेर तर पनि ती सर्वसाक्षी परमेश्वरलाई आजसम्म देख्न सकेका छैनन्। वेद अति विस्तृत छ, यसको पार पाउन सकिँदैन। यस्तो वेदको आलोचना गर्ने अनेक महानुभावहरू समेत मन्त्रमा वर्णन गरिएका इन्द्रादि देवताहरूको स्वरूपले भिन्न भिन्न जस्तो देखिने ती परमात्माको नै यज्ञादिद्वारा पूजन गर्दछन् तापनि उनको वास्तविक स्वरूपलाई बुझ्न सक्दैनन्। ईश्वर प्राप्तिको कामना लिएर अन्तःकरणमा उहाँको ध्यान गर्ने जीवमाथि जब भगवानले कृपा गर्नुहुन्छ अनि त्यो तत्कालै लौकिक व्यवहार एवं वैदिक कर्ममा आसक्त भएको आफ्नो बुद्धिबाट छुटकारा पाउन सक्दछ। अर्थात् लौकिक सुखको कामनालाई एवं वैदिक कर्मकाण्डलाई असार सम्झेर त्यागिदिन्छ। हे महर्षि, यी ज्ञानी कर्मलाई नै जीवको सारांश अथवा पुरुषार्थ नभन्ठान। वेदमा जति सकाम कर्मका विधि छन् ती त केवल सुन्दा राम्रो लाग्ने मिठा वाक्य मात्र हुन्। यिनीबाट परमार्थको अज्ञानले गर्दा परमार्थ जस्तो देखिन्छन्। वेदलाई केवल यज्ञादि कर्मको पद्धति अर्थात् वेदमा कामनापूर्वक यज्ञादि कर्म गर्नु भनेर नै लेखिएको छ भन्नेहरूको बुद्धि यज्ञको धुवाले मैलो भएको हुनुपर्दछ। वास्तवमा यिनीहरूले वेदको कर्म बुझेका छैनन्। यसको कारण के हो भने यिनीहरूले त आफ्नो स्वरूपभूत लोक अर्थात् आत्मतत्त्वको तात्पर्यलाई बुझेका छैनन्, जहाँ कि साक्षात् श्री जनार्दन भगवान नै विराजमान हुनुहुन्छ। पूर्वतिर टुप्पो भएको कुशले सम्पूर्ण पृथ्वीलाई ढाकिदिनाले अनेक पशुको वध गर्नाले तिमीलाई म ठुला ठुला यज्ञ गर्नेवाला पो हुँ भन्ने घमण्ड भइराखेको छ। आफूलाई कर्मज्ञानी सम्झी उद्धत भए तापनि वास्तवमा तिमीलाई कर्म या उपासना कुनैको रहस्य पनि थाहा छैन, जसद्वारा श्रीहरिलाई प्रसन्न गराउन सकिन्छ। वास्तवमा कर्म भनेको त्यही हो कि जसद्वारा भगवानमा चित्त लाग्दछ। विद्या पनि त्यही हो। भगवान हरि नै समस्त देवधारीको आत्मा र नियम हुनुहुन्छ। स्वतन्त्रपूर्वक यस जगतको तारण हुनुहुन्छ। उहाँको चरण कमल नै मनुष्यको एकमात्र आश्रय हो। यसैको शरण पर्नाले संसारमा सबैको कल्याण हुन्छ। उहाँ हरि सबका परम पवित्र आत्मा हुनुहुन्छ। उहाँको आश्रय ग्रहण गरिसकेपछि मनुष्यलाई अलिकति पनि कसैको भय हुँदैन। जुन मानिसले यो तत्त्व बुझेको छ त्यही ज्ञानी हो। जो ज्ञानी छ त्यही नै गुरु हो, साक्षात् हरि स्वरूप हो। त्यसपछि नारदजीले भन्नुहुन्छ, हे पुरुष श्रेष्ठ, जहाँसम्म जति भनियो त्यहाँबाट तिम्रो प्रश्नको उत्तर त पुग्यो। अब मिठो कल्याणका निम्ति महापुरुषहरूले राम्रोसँग निश्चित गरेको गुप्त साधन भन्छु म, त्यसलाई ध्यान दिएर सुन। पुष्प वाटिकामा आफ्नी हरिणीसँग विहार गर्ने एउटा हरिणी मस्तसँग घुमिरहेको हुन्छ अनि दुबोको साना साना टुप्पा मुन्टा चिथोरेर खाइरहेको हुन्छ। यसका कान भमराको भुँ भुँ मिठो गानमा आसक्त हुन्छ। यसको अघिल्तिर अर्काको प्राण नष्ट गरेर पछाडिबाट सिकारी ब्याधाले बाणले उसलाई छेडिराखेको हुन्छ। तर हरिण कतिको मस्त छ भने उसलाई यस कुराको अलिकति पनि अत्तो पत्तो छैन। एकचोटि यस हरिणको दशामा त विचार गर हे राजन। यस रूपको यथार्थ भाव यो हो, सुन। यो मृत प्राय हरिण तिमी नै हौ। आफ्नो दशामा विचार गर। फुलहरू झैँ केही कालमा शोभाविहीन हुने स्त्रीहरूले युक्त भएको घर नै पुष्प वाटिका हो। यसमा बसेर तिमी फुलका महल गन्धर समानका क्षुद्र सकाम कर्मको परिणाम प्राप्त हुने जिब्रोलाई मिठो लाग्ने किसिम किसिमको भोजन, ज्ञानेन्द्रियको वासनालाई पूर्ण गर्ने मैथुन आदि तुच्छ विषय भोगमा मनलाई तिमीले फसाइराखेका छौ। स्वास्नी छोराछोरीको मिठो कुराकानी, भमराहरूको मधुर गान हो। तिम्रा कान तिनैमा आसक्त भइराखेका छन्। अर्काको आयु नष्ट गरेर प्राणहरण गर्ने हुडार समानका दिनरात काल तिम्रै अगाडि तिम्रो आयुलाई क्षीण गरिराखेको छ। तर यसको केही वास्ता नगरिकन तिमी गृहस्थीको सुखमा मस्त भइराखेका छौ। पछाडिपट्टि अलक्ष्य भावले सिकारी मृत्युले आफ्ना गुप्त बाणले तिम्रो हृदयलाई छेडिराखिसकेको छ। यस प्रकारसँग आफूलाई हरिणको जस्तो अवस्था देखेर आफ्नो चित्तलाई हृदयमा एकाग्र गर। कर्णादि इन्द्रियहरूको वैमुख भित्रीलाई चित्तमा स्थापित गर। विषय वासनालाई चित्तद्वारा रोक। विषयी पुरुषहरूको चर्चा भइरहने यस्तो गृहस्थी आश्रममा लाई छाडेर परमहंसहरूमा आश्रय रूप श्रीहरिलाई प्रसन्न गराऊ। यस प्रकारसँग मलाई क्रमशः सबै विषयदेखि हटाएर भगवानमा लगाएपछि मात्रै शान्ति पाउनेछौ। राजा प्राचीनबर्हिले भन्नुभयो, हे ब्राह्मण, मलाई उपदेश गर्नुभएको कुरा मन लगाएर सुने, त्यसमा राम्रोसँग विचार पनि गरे। निश्चय मेरा आचार्यहरूलाई यो तत्त्व थाहा रहेनछ, नत्र त तिनीहरूले मलाई यसको उपदेश पनि दिन्थे होलान् नि त। हे विश्ववर, यी आचार्यहरूले वेद वाक्यमा विरोध देखाएर मेरो हृदयमा संशय उत्पन्न गरेका थिए। हजुरले मेरो यस सन्देहलाई राम्रोसँग दूर गरिदिनु भयो। यस विषयलाई इन्द्रियहरूको समेत पहुँच नहुने हुनाले ठुला ठुला ऋषिहरूले समेत मोहित हुनुहुन्छ। जीव यस लोकमा जुन शरीरले काम गर्दछन् त्यसलाई यही लोकमा छाडेर यस लोकमा गरिएका कर्मद्वारा परलोकमा बनेको अर्को शरीरले ती कर्मको फल भोग्दछ भन्ने वेदको तत्त्व बुझेका ज्ञानीहरूको सिद्धान्त शास्त्रमा जताततै सुनिन्छ। तर यो कुरा कसरी सम्भव हुन सक्छ? किनकि जति कर्म जहाँ गरिन्छ ती त थोरै समयमा अर्थात् अदृश्य भइरहन्छ। परलोकमा फल दिने तिनीहरू फेरि कसरी प्रकट हुन सक्ला? त्यसपछि नारदजीले भन्नुभयो, हे राजन, जीव जुन मन रूप लिङ्गद्वारा कर्म गर्दछन् त्यो त मरिसकेपछि पनि उसैको साथमा रहन्छ। प्रकटमा थूल शरीरको नाश भए तापनि स्थूल देहको अभिमानी परमन स्वरूप लिङ्ग शरीरको नाश कहिले पनि हुँदैन। परलोकमा त्यो अपरोक्ष रूपले स्वयं त्यहीद्वारा कर्मफल भोग्दछ। जसरी स्वप्नावस्था जागृत अवस्थाको सुसुप्त अवस्था जागृत अवस्थाको थूल शरीरको अभिमानी जीव थूल शरीरको अभिमानलाई छाडेर अनेक योनिको अभिमानी बनी मनद्वारा अनेक कर्म गरेर तिनको सुख दुःखमा को फल अनुभव गर्दछ। त्यस्तै गरी मरेपछि पनि त्यो थूल शरीरलाई छाडेर कर्मानुसार पशुपन्छी आदि योनिमा लिङ्ग शरीरद्वारा कर्मफल भोग्दछन्। यस मनद्वारा जीव जुन त्रिपुत्रादिलाई यी मेरा हुन्, देहलाई यो म हुँ भनेर सम्झन्छन्, त्यसले तिनले गरेको पाप पुण्य आदि कर्मलाई समेत ग्रहण गर्दछन् र त्यसैले गर्दा त्यसको व्यर्थमा फेरि जन्मनु मर्नु पर्दछ। जसरी ज्ञानेन्द्रिय र कर्मेन्द्रिय यी दुवै प्रकारका इन्द्रियहरूले चेष्टाले तिनको प्रेरक चित्तको अनुमान गर्न सकिन्छ, त्यस्तै गरेर चित्तको भिन्न भिन्न प्रकारको वृत्तिद्वारा पूर्व जन्मको कर्मको समेत अनुमान हुन्छ। कहिले कहिले जुन वस्तुको यस शरीरले कहिले अनुभव गरेको छैन, कहिले पनि देखेको अथवा सुनेको छैन, तिनको समेत सपनामा ती जस्ता हुन्छन् त्यस्तै अनुभव भएको देखिएको छ। हे राजन, लिङ्ग देहको अभिमानी जीवलाई पूर्व जन्ममा त्यसको अनुभव भएको हुनुपर्दछ। यो कुरा निश्चय मान, किनकि जुन वस्तुको पहिले अनुभव भएको छैन त्यसको मनमा वासना समेत हुन सक्दैन। हे राजन, तिम्रो कल्याण होस्। मनुष्यको पूर्व रूप तथा पछि हुने शरीरलाई समेत मनले प्रकट गर्दछ। जसको भविष्यमा जन्म हुने छैन ती तत्त्ववेत्ताहरूको विदेह मुक्तिको पत्तो पनि तिनको मनद्वारा लाग्दछ। मानिसको मनोवृत्तिद्वारा यो पूर्व जन्ममा कुन योनिमा थियो, त्यस बेला यसले कुन कुन गुणको सम्मान गरेको रहेछ, पछि यसको के गति हुने त्यो थाहा पाउन सक्दछ। पहिले कहिले नदेखेको नसुनेको कुरा पनि जस्तै पर्वतको टाकुरामा, समुद्र तीरमा तारा अथवा आफ्नो टाउको काटिनु इत्यादि देशकाल अथवा क्रिया सम्बन्धी असम्भव कुरा भए तापनि सपनामा देखिन्छन्। यस्ता कुरा देखिनमा मनको पूर्व वासनाले गर्दा निन्द्रा दोषलाई नै कारण सम्झनु पर्दछ। इन्द्रियद्वारा भोग हुने योग्यका पदार्थ नै पूर्व जन्ममा गरेका कर्मको फल दिने भोग रूपले बारम्बार मनको अघिल्तिर आउने गर्दछन्। भोग समाप्त भइसकेपछि जान्छन्। इन्द्रियद्वारा अनुभव हुन सक्ने कुनै पदार्थ आउने होइनन्। यसको कारण यही हो कि सबै जीव मनसहित हुन्छन् र मनले अनुभव नगरेको कुनै विषय नै छैन, किनकि सबै विषयमा मनमा क्रमशः आउन जाने गर्दछन्। जसरी राहु दृष्टिको विषय नभए तापनि ग्रहणको समयमा चन्द्रमाको संसर्गले देखिन्छन्, त्यस्तै गरी कुनै समयमा भगवच्चित्तानन्दमा लागेको मन विशुद्ध सत्तत्वमा थिर हुन गयो भने त्यसमा भगवानको संसर्ग हुनाले एकैचोटि समस्त विश्वको समेत भान हुन सक्दछ। जबसम्म अनादिकालदेखि बनेको यो बुद्धि, मन, इन्द्रिय र शब्दादि विषयको परिमाण लिङ्ग देह वर्तमान रहन्छ, तबसम्म जीवमा त्यो थूल देहप्रति म मेरो भन्ने भावनाको अभाव हुन सक्दैन। सुसुप्ति, मूर्छा, उपताप, मृत्यु र तीव्र ज्वरादिको साथमा समय इन्द्रियको व्यापार म मेरो को भान हुँदैन, तर त्यति बेला पनि त्यसको अभिमान रहन्छ। जसरी औँसीको दिन रात्रिमा चन्द्रमा भए तापनि देखिँदैन, त्यस्तै गरेर युवा अवस्थामा 11 इन्द्रियद्वारा स्पष्ट रूपले देखिने पुरुषको अहङ्कार गर्भावस्था र बालकालमा त्यतिको स्पष्ट देखिँदैन। यसको कारण के हो भने जवानीमा सबै इन्द्रिय पूर्ण हुन्छन्। बाल्यकाल वा गर्भावस्थामा इन्द्रियहरू औँसीको चन्द्रमा झैँ अत्यन्त क्षीण भएका हुन्छन्। जसरी सपनामा कुनै वस्तु तत्त्व नभए तापनि नबिउजेसम्म स्वप्न जनित अनर्थको निवृत्ति हुँदैन, त्यस्तै गरेर सांसारिक वस्तु असत हुन तापनि जीव अविद्याले गर्दा उनैको चिन्तन गरिरहन्छन्। त्यसै कारणले जन्म मरण स्वरूप संसारबाट उनको छुटकारा हुँदैन।
यस प्रकारसँग पञ्चतन्त्र मात्राले बनेको तथा 16 तत्त्वको रूपमा विकसित भएको यो त्रिगुणात्मय लिङ्ग शरीर नै चेतनशील शक्तिले युक्त भएर जीव कहिन्छ। यही लिङ्ग शरीरद्वारा पुरुष भिन्न भिन्न थूल शरीरलाई ग्रहण गर्ने र त्याग्ने गर्दछन्। यहीद्वारा उसलाई हर्ष, शोक, भय, दुःख आदिको अनुभव हुन्छ। जसरी घाँसमा रहने तृष्ण जलो जुका नाम गरेको किरा अर्को घाँसलाई नसमातेसम्म आफ्नो आश्रय स्वरूप पहिलेलाई छाड्दैन, त्यस्तै गरी जीव मरणकालमा उपस्थित भए तापनि पूर्व शरीरको आरम्भमा गरिएका कर्म समाप्त गरी अन्य देहको अवलम्बन गरेसम्म थूल शरीर छाडे तापनि त्यसको अभिमान छाड्दैन। हे राजन, यो मन प्रधान लिङ्ग शरीर नै जीवको जन्म मरणको कारण हो। पुरुष इन्द्रियद्वारा भोग गरिने विषयको ध्यान गरेर नै बारम्बार उनको निम्ति कर्मको आरम्भ गर्दछन्। ती कर्म भइरहने हुनाले नै अविद्या हुन्छ र अविद्या हुनाले नै त्यो देहादिको कर्मपाशमा बाँधिन्छ। तसर्थ यस कर्म बन्धनबाट छुटकारा पाउन सम्पूर्ण विश्वलाई भागवत द्रोह सम्झेर तन मनले श्रीहरिको भजन गरे। उहाँबाट नै यस जगतको उत्पत्ति, स्थिति र लय हुन्छ। मैत्रीजीले भन्नुहुन्छ, यस प्रकारसँग भक्त श्रेष्ठ नारदजी राजा प्राचीनबर्हिलाई जीव एवं ईश्वरको स्वरूपको दिग्दर्शन गराई उनीसित बिदाबारी भएर त्यहाँबाट सिद्ध लोकतिर लाग्नुभयो। त्यसपछि राजा प्राचीनबर्हिले भने आफ्ना छोराहरूलाई प्रजापालनको भार सुम्पेर तपस्या गर्न कपिलाश्रमतिर प्रस्थान गर्नुभयो र त्यहाँ ती वीर श्रेष्ठ समस्त विषयको आसक्ति छाडी एकाग्रले भक्तिपूर्वक श्रीहरिको चरण कमलको चिन्तन गर्दै गर्दै तन्मन भए भगवानमा लीन हुनुभयो। हे निष्पाप विदुरजी, देवर्षि नारदद्वारा परोक्ष रूपमा अर्थात् पुरञ्जनको रूपकमा वर्णन गरिएको यस आत्मज्ञानलाई जसले सुन्ने वा सुनाउने गर्दछन् त्यसले चाँडै नै आफ्नो जन्म मरणको कारण स्वरूप लिङ्ग देहको बन्धनबाट छुटकारा पाउनेछन्। देवर्षि नारदको मुखबाट निस्केको यो परम पवित्र आत्मज्ञान मुकुन्द भगवानको यससित सम्बन्ध राख्ने हुनाले त्रिलोकलाई पवित्र गराउने सर्वोत्कृष्ट मुखबाट निस्केको यो परम पवित्र आत्मज्ञान मुकुन्द भगवानको एकैसित सम्बन्ध राख्ने हुनाले त्रिलोकीलाई पवित्र गराउने तथा सर्वोत्कृष्ट फूल दिने हो। यसको कथा सुन्ने, यस आत्मज्ञानको कीर्तन गर्ने पुरुष समस्त बन्धनबाट मुक्त हुनेछन् र फेरि त्यसले यस संसार चक्रमा बस्नुपर्ने छैन, घुम्नु पर्दैन। गृहस्थी आश्रम पुरञ्जनको रूपले पक्ष रूपमा कहिएको यो आत्मज्ञान मैले गुरुजीबाट पाएको थिएँ। यसको तात्पर्य बुझिसकेपछि मानिसको देहाभिमान निर्वितत्व हुन्छ र परलोकमा जीवले कसरी कर्मको फल भोग्छ भन्ने त्यसको सन्देह पनि रहन पाउँदैन भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः।